सर्वप्रथम नेपालगञ्जको गौरव, बाँके जिल्लाकै गौरव हाम्रो चेली नवीना राणाभाटलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो कलाका माध्यमबाट जुन देश तथा विदेशमा आफूलाई चिनाउने साथसाथै आफ्नो ठाउँलाई चिनाउने एउटा जुन सफलता प्राप्त गर्नुभएको छ, उहाँको उत्कृष्ट अभिनयका माध्यमबाट म उहाँलाई हार्दिक बधाई साथसाथै आगामी दिनमा तपाईँको अझ धेरै उन्नति प्रगति, तपाईँको कला अझ धेरै निखारिँदै जाओस्, तपाईँलाई ठुलो पर्दामा हामीले देख्न पाऊँ, म यो शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र म विशेष आभार प्रकट गर्न चाहन्छु सञ्चारिका समूह बाँकेलाई। भनिन्छ महिलाको नेतृत्व हाम्रो समाजमा अझै पनि हामी स्वीकार्न अलि असहज नै मान्छौँ, तर तपाईँहरूले प्रमाणित गरेर देखाउनु भएको छ। तपाईँहरूले विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहनु भएको हुन्छ समाजलाई परिवर्तन गर्नको लागि, समाजलाई सकारात्मक सन्देश दिनको लागि तपाईँहरूले यस्ता खालका कार्यक्रम पनि गर्नुभएको छ। जुन यो सम्मान कार्यक्रम, यो सम्मान एउटा सम्मान मात्रै नभएर यस्ता खालका सम्मानले आगामी दिनमा सम्बन्धित व्यक्तिलाई अझ धेरै सशक्त भएर ऊर्जावान भएर काम गर्न पनि यसले मद्दत पुर्याउँछ। त्यस कारणले सम्मान चाहिँ खालि सम्मानको रूपमा मात्रै नलिएर हामीले आगामी दिनमा यसले चाहिँ अझ सहज रूपमा हामीलाई हाम्रो गन्तव्यमा पुग्नको लागि मद्दत पुर्याउँछ, यसरी पनि हामीले लिएका छौँ। त्यस कारणले यो सम्मान कार्यक्रम राख्नुभयो। म सम्पूर्ण सञ्चारिका समूहको टिमलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। कोहलपुर नगरपालिकाले सञ्चारिका समूहलाई विशेष गरी म उपप्रमुख स्वयं आफै महिला पनि भएको कारणले गर्दाखेरि महिलालाई कुनै पनि क्षेत्रमा पक्कै पनि सहज छैन, नेतृत्वदेखि लिएर अन्य कुनै पनि क्षेत्रमा सफल हुन सहज छैन। अघि नै नवीना छोरीले भने जस्तै छोरी तिमी विदेश जाऊ, यो क्षेत्र तिम्रो लागि होइन भन्ने खालका ती आवाजहरू हाम्रा जुन हाम्रा विरोधीहरूले मात्रै होइन, हाम्रा शुभचिन्तकहरूले पनि हामीले सहज रूपमा सफलता प्राप्त गर्नुपर्छ, गर्दै हुन्थ्यो भन्ने चाहना भएका हाम्रा अभिभावकहरूले, हाम्रा शुभचिन्तकहरूले पनि भनिरहेको यो आवाज हो। प्रत्येक छोरीले, प्रत्येक चेलीले सुनिरहेको आवाज हो। तर पनि हामीमा इच्छा शक्ति भयो भने, भित्रैबाट केही गर्छु म भन्ने इच्छा शक्ति भयो भने नेपालमा पनि धेरै सम्भावना छ। किनभने स्किल मेन पावरको अभाव छ नेपालमा। सबै क्षेत्रमा हेर्ने हो भने स्थानीय तहको नेतृत्व गर्दै गर्दाखेरि हामीले नजिकबाट यो कुरालाई महसुस गरेका छौँ। हामी भन्छौँ नेपालमा कुनै पनि सम्भावना छैन, केही पनि अवसर छैन, तर हामीमा दक्षता हुने हो भने सबै क्षेत्रमा सम्भावनै सम्भावना हामीले देखेका छौँ। जस्तो पत्रकारिताका माध्यमबाट यति धेरै महिला पत्रकारहरूले नेपालमै बसेर तपाईँहरूले उत्कृष्ट कार्य गरिरहनु भएको छ। हामीले नेतृत्व तहमा बसेर असल कार्य गर्ने कोसिस गरिरहेका छौँ। कलाका माध्यमबाट कलाकारहरूले असल कर्म गरिरहनु भएको छ। र जुन हिजोको दिनमा सबै क्षेत्रमा अहिले विगतको अवस्था र अहिलेको अवस्थामा केही परिवर्तन पनि हामी देखिरहेका छौँ। सायद सामाजिक सञ्जालको माध्यमका कारणले पनि हो जस्तो लाग्छ मलाई। किनभने हिजोको दिनमा कुनै पनि हुने प्रतिस्पर्धाहरू फेयर हुन्थेन, निष्पक्ष हुन्थेन। त्यसमा चाहिँ भनसुन पहुँचको आधारमा छनौट गरिन्थ्यो भने अहिले चाहिँ वास्तविक जसमा कला छ, जसमा क्षमता छ, त्यस्ता व्यक्तिहरू छनौट भएको हामी देखिरहेका छौँ। किनभने सामाजिक सञ्जालका माध्यमबाट हामी सम्बन्धित जुन ठाउँमा बसे पनि देश तथा विदेशमा हाम्रा कर्महरू, हाम्रो क्षमताहरू सबै नागरिकहरूले निहालिरहेको अवस्था छ। यो अवस्थामा नवीना छोरीले पनि आफ्नो उत्कृष्ट कला देखाएर सबै नेपालीहरूको मन जित्न सफल हुनुभएको छ। र मैले पनि नेपालगञ्जको छोरी भनिसकेपछि यो रियालिटी सोको दुई चारवटा एपिसोड हेरेको थिएँ, अत्यन्त उत्कृष्ट थियो। सुरुदेखि नै उहाँको मैले अभिनयहरू हेर्दै गर्दाखेरि र नवीना नै विनर हुनुपर्छ भन्ने हामीलाई लागेको थियो। हामीले यो ट्रफी पनि प्राप्त गरेका छौँ। यो हामी सबैको गौरवको विषय पनि हो। र म आगामी दिनमा जुन तिमी यो कला क्षेत्रमा लागिरहेको छौ, कला क्षेत्रकै माध्यमबाट पनि अहिले आर्थिक रूपमा पनि हिजोको दिनमा जतिसुकै सफल कलाकार भए पनि फाइनेन्सियल्ली चाहिँ अलिकति विक भएको हामी देखिरहेका थियौँ। तर अहिले चाहिँ यो क्षेत्र पनि धेरै सम्भावना भएको क्षेत्र छ र आफू बोल्ड हुन सक्यो भने असुरक्षाका कुराहरू पनि थिए हिजोको दिनमा, छोरीहरूलाई चाहिँ अलिकति मिसबिहेभदेखि लिएर हेरेसमेन्ट गर्ने कुराहरू पनि जोडिन्थे। तर हामी बोल्ड हुन सक्यौँ भने त्यो पनि अब हामीले भोग्नु पर्दैन। हामी अब अन्याय पर्यो अथवा हिंसा भयो भने सहेर बसिरह्यौँ भने त त्यो घरभित्रै बसे पनि हिंसा हुन्छ, घरेलु नै हिंसा हुन्छ। तर हामी बोल्न सक्यौँ भने, गलतलाई गलत हो भन्ने कुरालाई आवाज उठाउन सक्यौँ भने हामीले त्यो अवस्था भोग्नु पर्दैन।